हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई मेरो युट्युबमा जुडेर बस्नुहुने। र आज चाहिँ साथीभाइ यो चाहिँ के हो भने चाहिँ बाँदर तर्साउने। बाँदर ठ्याक्कै भागेन बारीमा, अब आफै बस्ने यसरी बसेर। यो चाहिँ निन्जा टेक्निक हो। र यसरी बाँदर तर्साउनुपर्छ अब साथीभाइ हो। यो जुगारु भाइले आज जुगाड निकालेको यस्तो खालको है, अब आफै बसेर तर्साउने। बाँदर ठ्याक्कै भागेन बारीमा, अलैँची पुरा च्यात्नु थाल्यो कि। त्यही भएर यो फरेस्ट डिपार्टमेन्टको मान्छेलाई चाहिँ फेरि पनि भन्दैछु है, तपाईँहरूको यो बाँदर चाहिँ लगेर टुङ्गोमा लाग्ने हो कि क्या हो, साह्रै दुःख दिइसक्यो। ऐ मैला भयो यसले कि। योले चाहिँ अब लगेर चाहिँ यसो ओढ्ने चाहिँ होइन कि, माथि अलिकति धुवासमा लगाइराखौँ भनेर नि। बाँदरले चाहिँ अलैँची बर्बाद पार्न थालिसक्यो कि। ऊ भानिस केटो पनि रेडी हुँदैछ। हामी दुईजना चाहिँ आज गएर चाहिँ बाँदरको चाहिँ त्यसको चाहिँ पिसाब गर्नेमै पटेका पड्काइदिउँ भनेर जाँदै गरेको आज चाहिँ भनेदेखि। यो चाहिँ बाख्रा हराएको छ, बाख्रा खोज्नुको लागि बिहानै रेडी हुँदैछ अब। आमा, तेरो साला अदुवा जस्तो खुट्टामा हेर्नु साथीभाइ, अदुवा जस्तो खुट्टामा खाँदैछ अब। कहाँ अट्छ त्यो?
हिजो त अटेको।
त्यो आनले पनि गम्बुट रहेछ होइन? आमा, अन्त त्यो माथि दोचा पनि लाउनु रहेछ अन्त। ऊ।
दुख्छ डल्लै खुट्टा।
आमामा, अन्त कहाँदेखि हुन्छ त? र अब म चाहिँ घाँस काट्दै निस्केको उकालो। यो चाहिँ के हो देख्दै होला, सोथर हो, घाँस होइन। यो चाहिँ अब बर्खाको लागि स्टोर गर्दैछ सोथर है। अब त्यस्तै हो कामहरू चाहिँ बस्तीको। अब बाँदरको चाहिँ साला पिसाब गर्नेमा पटेका बाँधेर पठाइदिने आज चाहिँ। यो साह्रो सन्तान फैलाएछ। पहिला त एउटा दुइटा थियो, आमामा अहिले त 50-70वटा बेसी छ। त्यसले सन्तान बेसी फैलाएछ कि त्यसको फिचिङमै बाँधिदिनु पऱ्यो आज चाहिँ पटेका गएर चाहिँ। साह्रै सन्तान बेसी फैलायो, साह्रै भक्कै बनाउने क्या। कति बेला आएर अलैँची च्यातेर जान्छ जान्छ थाहै पाउँदैन। बिहान हेरिहाल्नु यस्तो रमाइलो हुन्छ यहाँतिर चाहिँ फेरि हो। अब सबसे देखाउनु लायकको जग्गा भन्नु अरे नि यहाँ चाहिँ घन्टाको भरेछ बिहानै खोइको मर्निङ टाइम। यहाँ भन्न एउटा भन्न भन्न, तेरै मामाहरूले तँलाई दुःख दिए हेर, तेरो बाँदरहरू टुङ्गो बनाएर राखेर भन्न। ए भन्न, यो लचाएको नि केटी जस्तो छ भन्न, के भन्नु छ भन्न हौ। यो बाँदरको बारेमा के भन्नु छ भने भन त एउटा कुटै एक दुई शब्द राख्न त बिहानै पछि नभए तै दुःख पाउँछ भन्न। अब फेरि लजाएर हेर्न, भानिस केटो लजाएर चाहिँ कहाँ त भन्न भनेको के त भन्न बाँदरलाई एक दुई शब्द। अब फेरि हो हेर्नु त यति साह्रो लजाइबस्छ है, भन्न भनेको के भन्नु छ भन त, तेरो मामाहरूलाई भन्न, तेरो मामाहरू नै छ फरासमा भन त, भन त के भन्नु छ होस् भन्न भनेको। नत्र भने बिहानै पछि यहाँ फरासको के अरे बाँदर ड्युटीमा आउनुपर्छ त बित्थामा है। भन्न एउटा दुई बात त बाँदर पक्रेर लान्छ उनीहरूले। भन्न भन्न भनेको स्याउ होइन लजाएर के भन्नु छ भन्न। ओ हेर्न यता, यता हेर्न, यता हेर्न, यता हेरेर भन्न, भन्न के भन्नु छ भन्न। यो बाँदरको बारेमा चाहिँ के भन्नु छ नि, अलैँची च्यातेको बारेमा भन्न एउटा। ए केटी जस्तो लजाइ बस्दो गरेर तँलाई ओइ केटीलाई I love you भन भनेको होइन हौ, बाँदरको बारेमा केही भन भनेको ओइ भन्न होस्। अब भन्न भनेको यता हेरेर भन्न ल। अब केटीलाई I love you भन भनेको भन्दा साह्रो पऱ्यो त। ओइ भन्न भनेको यस्तो छ हौ केटाहरू, भन्न भन्छु मान्दैन। हत्तु बाँदरहरू कतानिर सल्लाह मिलाउँदै होला, आज त सतङ बार्ने फेरि च्यात्नु जानुपर्छ भनेर। आज त सालेहरूलाई धुवा लगाएर राखिदिन्छु, आँखा पोलोस् न है। अरू त केही अप्सन छैन है, जग्गा जग्गा बोरा पोलेर धुवा लगाइराख्नुपर्छ अब आँखा पोलोस् भनेर। बाँदर पनि आँखा मार्दै आउँदै जाँदै गरेको क्या, कुन चाहिँ धुवा लाग्यो अफ भन्दै। अब अरू त के अप्सनै छैन, अब हामी त्यो ड्युटी गरिबस्यौँ भनेदेखि भ्याउँदैन हो। भन्न हौ एक दुई शब्द, अब भन्न एक दुई शब्द भन्न।
यो बारीमा चाहिँ आउँछ नि बाँदर कि, अहिले चाहिँ बिहानै भएर आएको छैन है, दिउँसो आउँदो रहेछ। बिहान त डेली ड्युटी हुन्छ कि, दिउँसो चाहिँ हुँदैन, हामी कोही पनि घरमा काममा गइगएको हुन्छ कि, त्यति बेला आएर चाहिँ यहाँ चाहिँ नि च्याचुत पार्दो रहेछ हो। अनि चाहिँ आज चाहिँ मैले निन्जा टेक्निक लगाउँ भनेको, पल्लो छेउछेउमा चाहिँ क्या यो बोरालाई पोलेर धुवाँ लगाइराखौँ भनेको। बोरामा भन्छ निकै बेरसम्म धुवाँ आइबस्छ नि, धुवाँ देख्यो भने पनि तर्सिन्छ अरे बाँदर भन्थ्यो। अब हो कि होइन हेरौँ यो साल योपालि चाहिँ बार बारौँ भने यत्रो जग्गा एग्रोनेट लगाएर कत्रो एरिया ठुलो छ, एग्रोनेट लाउँ भने रुखको झाडीमा चाहिँ हुँदैन अरे नि एग्रोनेट चाहिँ क्या। ल त साथीभाइ, अब चाहिँ यसो जुगाड चाहिँ है, बाँदर आउँदा बिचरा यहाँ अलिन्सी च्याँदा भुसुनाले टोक्दो रहेछ भनेर चाहिँ हामीले भुसुना दबाउने मेलो गरेको छ। मात्रै छ त यो त यहाँ हो, यस्तो प्रकारले पोलेर राख्दैछु है, यसरी जग्गा जग्गा राख्नुपर्छ। यसरी धुवाँदेखि चाहिँ भाग्छ अरे भनेको सुनेको थिएँ, अब हो कि होइन हेरौँ। बाँदर अहिले चाहिँ आएको छैन, यो बाँदर यो जङ्गलभित्र कहाँनिर छ होइन, भरैतिर आउँछ, मान्छे छैन पछि क्या। अहिले बिहान चाहिँ यहाँ मान्छे हुन्छ भने यिनीहरूलाई थाहा छ कि, त्यही भएर आउँदैन, भरे भरै आउँछ। त्यसै कारणले यसो गर्नुपर्छ। अब यहाँ रेडी गर्दैछु है। र साथीभाइ यसरी धुवाँ लगाइराख्नुपर्छ कि, देख्नुहुँदैछ। अब त बाँदर डरले पनि आउँदैन, ला हौ के भएछ भनेर। बाँदर भन्ने चिज कस्तो चङ्खो हुन्छ है, डल्लै बारीभरि धुवाँ लगाइराखेको छु त्यसरी है। अब चाहिँ म घाँसतिर लागेको, सिधै अब घाँस काटेर घर पुगेर भेटौँ है त। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि है मैले आएर घाँस पनि काटिसकेँ, भारी लगाइसकेँ है। ए यहाँ भारी लगाएर रेडी छ। यो उनीहरू चाहिँ के को लागि सोच्दै हुनुहुन्छ, यो चाहिँ पुरा चोप लाग्छ नि, टाउकोमा चोप आउँछ भनेर लगाएको मैले है। यहाँ हेर्नु नि चोप आएर यहाँ च्याप च्याप। अब यो चाहिँ पानीले धुँदा पनि जाँदैन, बर रुखको पानी चाहिँ मलाई यही मन पर्दैन। घाँस चाहिँ योबाट झारेको माथिबाट, यताबाट ओ माथि जानुपर्छ घाँसमा है। झन्डै कम्तीको पनि बिल्डिङ हो भने 3 तला जस्तो हाइटको बिल्डिङ भने चाहिँ 3 तला जस्तो छ है, झन्डै 3 तला जस्तो हाइटमा चढेर काट्नुपर्छ घाँस है। अब यस्तै छ, हिउँदो लागेपछि घाँसको अलिक दुःख हुन्छ कि भुइँ घाँस एउटा पनि पाउँदैन, अन्त रुख घाँसहरू काट्नुपर्छ। चोपले हेर्नु नि सिकसिक लाग्दो। यो बरको चाहिँ चोपै लुगा चाहिँ एक सौरो फ्याँक्नुपर्छ। दुईवटा काम गर्दा चाहिँ बर्खामा दुईवटा काम गर्दा चाहिँ हिउँदोमा लुगा फ्याँक्नुपर्छ। एउटा यो बरको घाँस काट्दा लुगा फ्याँक्नुपर्छ, काम नलाग्ने भइहाल्छ चोप लागेर हो। र अर्को चाहिँ हामी त्यो पावर चेनले दाउरा काट्दा क्या, चिलाउनेको दाउरा काट्दा लाउनै नसक्ने चिलाएर क्या दुई तिनवटा लुगा त्यसै फ्याँक्नुपर्छ। त्यसै कारण दुईवटा लुगा चाहिँ हिउँदोमा चाहिँ फ्याँकिहाल्नुपर्छ, हामी लाएर काम गरेर फ्याँक्यो, त्यहाँ लाउनु चाहिँ सक्दैन हो। बरको त अझै कक्रका भए पनि लाउनु सक्छ, चिलाउनेको त चिलाएर लाउनै सक्दैन। ल अब भारी पनि पुगिहाल्यो, अब म घरतिर जाँदैछु। घरमा गएर फेरि एउटा भिडियो बनाउनु पर्छ, फेसबुकको लागि पनि भिडियो बनाउनुपर्छ है। कामै काम आजकल त है एकदम। आजकल चाहिँ म अलिकति बिजी लाइफ जिउँदैछु, किन भन्दा चाहिँ टाइम टु टाइम काम गर्नुपर्छ है। अब यी घाँस लगाएर घर पुगेँ, एक कप चिया खाइरहेको त फेरि एउटा भिडियो बनाउनु पर्छ। भिडियो चाहिँ के भने जुगाडु भिडियो है, फेसबुकमा हाल्छु नि जुगाडु भाइको जुगाडु भिडियो होइन, त्यो जुगाड भिडियो हालिराखेर चाहिँ अब त्यस्तै खाना खाएर दिउँसोको काम हुन्छ। आजको काम चाहिँ अब भरे थाहा हुन्छ के हुन्छ सेड्युललाई, किन केही टाइमै थाहा हुँदैन क्या, कति बेला कहाँ जानुपर्छ मलाई थाहै हुँदैन। त्यसै कारण तपाईँहरू भरे नै थाहा हुन्छ भरेको काम। र साथीभाइ अहिले चाहिँ भनेदेखि म है घाँसबाट आइसकेँ है, घाँस राखेर हात खुट्टा धोएर अब मुखहरू पनि अघि चोपै चोप लागेको थियो नि त्यो पनि धोएँ है। कस्तो घिनलाग्दो चोप लाग्छ नि टाउकोमा, केसमा पनि पुरा चोप लाग्छ कि। अनि यहाँ दिदी चाहिँ के गर्दैछौ? हाम्रो दिदी चाहिँ एकदम बिजी माइन्ड हो कि, एकछिन बस्दैन, रनिङ म्याराथन कुद्यो भने चाहिँ दिदीलाई कसले पनि सक्दैन है आजकल चाहिँ। ए अम्बक रहेछ यहाँ चाहिँ, अम्बक टिपेर रेडी। अम्बक चाहिँ साथी कति खान्छ यहाँ चाहिँ काफी नै छ है। यो चाहिँ के हो? अरे बाफ्रे, यो डोलकारको रहेछ है, यसको यो पानी खानु ठिक रहेछ त अन्त। यो चाहिँ सेन्ते खाने होइन है, तर पानी खाने हो। यो लगायो भने चाहिँ एकदम गोरो निलो पहेँलो सबै हुन्छ अरे। अनि यहाँ चाहिँ के हो, यो चाहिँ के भन्छ, के अरे यो, यसको नाम के भन्छ, पेङ्गुइन रहेछ है, सानो पेङ्गुइनको बच्चा रहेछ। अब यहाँ चाहिँ खाना खानु रेडी भएर चाहिँ इस्कुसको सब्जी, दिदीको फेभरेट मुलाको अचार है। दिदी चाहिँ अब खाना बस्नु रेडी हुँदैछ दिदीको लागि। निम्बु, दिदी निम्बु खान्छ, अमिलो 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 खायो भने अमिलो। यो चाहिँ तर दिदीको चाहिँ हमेसा हुन्छ नि फेरि, यो मुलाको अचार चाहिँ बर्खा नै हुँदो, यो चाहिँ दिदीको फेभरेट हो नि फेरि। अरू केही नपरे पनि दिदीले मुला चाहिँ रोपेर खान्छ फेरि। अनि यहाँ अब दिदीहरूले एकदम खानापिना रेडी गर्दै रहेछ है। अब यहाँ चाहिँ यस्तै छ खानापिना चाहिँ। अब म पनि खानासाना खाएर चाहिँ निस्किनु पर्ने र हाम्रो मेन हाम्रो कादो भाइ चाहिँ एकदमै निस्किसक्यो गाई लिएर है। अब मेरो दिउँसोको ड्युटी फाल्टै हुन्छ, कादोको ड्युटी फाल्टै।
अनि हाम्रो चौकीदार रकी, रकी यता हेर्न, यो बसिरहेको छ खाना आउँछ भनेर खानाको लागि वेटिङमा छ है। अनि अब त्यस्तै हो, गाउँको छिमेकीको मान्छेहरू सबै काममा गइसकेको छ, यहाँ माथि चाहिँ छैन कोही पनि है, माथिल्लो घरमा चाहिँ कोही पनि छैन। र यो चाहिँ हाम्रै घर हो, फेरि यो चाहिँ रुम हो नि, फेरि त्यो पनि रुम हो, छिमेकी घर होइन। यो चाहिँ छिमेकी घर चाहिँ ऊ यहाँ माथि र ऊ माथि छ, ऊ माथिको घर चाहिँ हो। दुईवटा घर छ नजिक नजिकमै छ, यहाँ तिन चार घर चाहिँ हामी एकै जग्गा झुप्रोमा बसेको छ है। र यहाँ चाहिँ अब तपाईँहरूले हेरिहाल्नुहोस् मेरो फुलमा पानी लाउने जुगाड, एकदम थोपा सिँचाइ भन्छ नि, एकदम ड्रिप वाटर सिस्टम। यहाँ अन्त ऊ पर राखेको छु मैले, एउटा ऊ पर बनाइराखेको छु। यो चाहिँ जुगाड बनाएको भिडियो है। अन्त बलुवा उठाउने जुगाड उ त्यो हो अस्ति बनाएको। यहाँ त जुगाडै जुगाड छ, घरभित्र त जुगाडै जुगाड हो काफी नै। अनि यहाँ पनि जुगाड छ है, यो पनि मैले बनाएको जुगाड है साथीभाइ, यो मैले बनाएको जुगाड। अनि यो चाहिँ मेरो खाना रेडी भएछ। के छ, सुँगुरको मासुमा पल्किएको भनेको चाहिँ यो है साथीभाइ हो, इस्कुसको सब्जी। अनि यो चाहिँ कसलाई खानु मनपर्छ, खुर्सानी, साँधेको खुर्सानी भन्छ, डल्ले खुर्सानी छ यहाँ चाहिँ खतरा। अनि यो चाहिँ के हो भने चाहिँ प्याजको पत्ता, यसको चाहिँ नि के खान्छ, पकौडा। दिदीहरूले पकौडा चाहिँ काफी बनाउँछ। यो साल चाहिँ चिसोले चाहिँ म चिसो खोकी जाति भएको छैन हौ, एकदमै बेसी खोकी लागिरहेको छ। ल साथीभाइ खाना खाइसकेर भेटौँ है त। ल साथीभाइ अहिले चाहिँ भनेदेखि दिउँसो खाना खाइसकेर काम निस्क्यो त, कहाँ एकदमै घुम्ने काम निस्केको छ। बाइक रेडी भयो है, र म चाहिँ अब निस्किनु आँटेको छु होला हौ।